नमस्ते दर्शक हजुरहरूलाई 2026 जुलाई 27 तारिकको राशिफल लिएर निशान ज्योतिष हाजिर भएको छु। आजको विचारमा यदि तपाईँहरू घरमा झमेला झन्झट झगडा जहिले भइरहेको छ भने तपाईँहरूले बुधबारको दिन जुरुको उठेर नुहाउनुहोस्, कपडाले नुहाउनुहोस्, नुहाएर कालो कुकुरलाई ओम रा ओम गण गण गणपति नमः ओम गणेश देवाय भन्नुहोस्। त्यसपछि 8 पल्ट भन्नुहोस्। त्यसपछि तपाईँले कालो कुकुरलाई ओम राहु देवाय नमः भनेर कालो कुकुरलाई खुवाउनु भने तपाईँहरूको बिरामी र झमेला झन्झटबाट केही न केही कमी हुन्छ। किनभने डक्टरको दबाई छिटो लाग्छ वा तपाईँको झगडा मेन हुनु राहु र केतु शनिको कारण हुन्छ। राहुको कारणमा केही कमी आउँछ। यो भयो आजको विचार। अब त्यसपछि 12 राशिमा सबैभन्दा पहिले मेष राशिको राशिफल भन्दैछु। मेष राशिको आज त्यति राम्रो योग छैन। तपाईँको झमेला झन्झट हुन सक्छ, तपाईँको यात्रामा केही चोटपटक लाग्न सक्छ, तपाईँको आम्दानीमा भन्दा खर्चको मात्रा अत्यधिक बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसमा नि तपाईँले आज सोमबारको दिन शिवलिङ्गमा गएर ओम नमः शिवाय भनेर शिवको आराधना गरेर पानी चढाउनु भयो भने केही मात्रामा सुधार आउनेछ। यो भयो तपाईँको आज मेष राशि। त्यसपछि वृष राशि। वृष राशिको आज धेरै राम्रो योग छ। आम्दानीको स्रोत बढ्छ, तपाईँको साथीभाइ पुराना साथीभाइहरूसँग भेट हुन्छ, तपाईँको मित्रजनहरूसँग भेट हुन्छ, पारिवारिक खुसी हुन्छ। मतलब भाग्यफलको हिसाबले 85% वृष राशि राख्न सफल भएको छ। हेर्नुहोस्, आज सोमबार हो, श्रावणको सोमबार हो, त्यसैले सम्पूर्ण 12 राशिलाई म सोमबारमा गएर साई शिवको आराधना गरेर पानी हाल्दा धेरै राम्रो हुन्छ। यसमा अझ गरिबहरूलाई खुवाउनु भयो भने वृश्चिक राशिको अझ भाग्यमा केही मात्रामा सुधार सकिन्छ। त्यसपछि आयो मिथुन राशि। मिथुन राशिको आज सबैभन्दा राम्रो भाग्ययोग छ, 90% भाग्य राख्न सफल भएको छ। यसमा नि तपाईँले आम्दानीको स्रोतहरू बढ्छ, तपाईँको यात्रामा सफल हुन्छ, नयाँ नयाँ साथीहरूसँग भेट हुन्छ, पुरानो झमेला झन्झटबाट बिस्तारै निक्लिनुहुन्छ। यसमा नि शिवलिङ्गमा गएर पानी हालेर कपडा दान गरिदिनु भने अझ राम्रो, आज सोमबारको दिन हो, अझ राम्रो हुन्छ। त्यसपछि कर्कट राशि। कर्कट राशिको आज त्यति राम्रो दिन छैन। तपाईँलाई झमेला झन्झट हुन सक्छ, चोटपटक लाग्न सक्छ, तपाईँ बिना काममा अर्काको झमेलामा पर्न सक्नुहुन्छ, तपाईँको आम्दानीको स्रोतमा केही खर्चको मात्रा स्रोत बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसमा नि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने केही मात्रामा सुधार हुन सक्छ। कर्कटपछि तपाईँको सिंह राशि। सिंह राशिको आज मध्यम खालको योग छ। तपाईँको जति काम गर्नु त्यति पाउनुहुन्छ। तपाईँको धेरै उतार चढाव नगरिकन बिस्तारै काम गर्नुहोला। त्यसमा नि तपाईँले सोमबार दिन शिव मन्दिरमा गएर पानी हालिदिएर ओम नमः शिवाय वा शिवको आराधना गर्नु भने भाग्यफलमा केही न केही मात्रामा सुधार हुन सक्छ। मतलब सिंह राशिको आज 70% भाग्य राख्न सफल हुनुभएको छ। कन्या राशि। कन्या राशिको आज धेरै राम्रो योग छ। नयाँ नयाँ काम बन्छ, आम्दानीको स्रोत बढ्छ, आफन्तसँग भेट हुन्छ, पुरानो रोगहरूबाट बिस्तारै मुक्त हुन्छ। भाग्यफलको हिसाबले 85% सिंह राशिको साथीभाइ राख्न के अरे कन्या राशिको साथीभाइ राख्न 85% भाग्य राख्न सफल हुनुहुन्छ। यसमा नि सोमबारको दिन शिवलिङ्ग गएर पानी हालिदिनु भने अझ राम्रो हुन्छ। कन्यापछि तुला राशिको। तुला राशिको नि आज धेरै राम्रो योग छ। नयाँ नयाँ साथीहरूसँग भेट हुनुहुन्छ, नयाँ अपर्च्युनिटी आउन सक्छ, आम्दानीको स्रोतमा बढ्न सक्छ, यात्रामा सफल हुन सक्छ, रोगबाट बिस्तारै मुक्त हुन सक्छ। भाग्यफलको हिसाबले तुला राशिको 80% भाग्य पाउन सफल हुनुभएको छ। यसमा नि तपाईँले गरिबलाई खाना खुवाएर शिवलिङ्गमा पानी हालेर आराधना गरेर गरिबलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन सक्छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज राम्रो योग छ। तपाईँको आम्दानीको स्रोत बढ्छ, नयाँ साथीहरूसँग भेट हुन सक्छ, सन्तान पक्षबाट खुसी हुन सक्छ, नयाँ आम्दानी वात्तै पुग्ने नयाँ बिजनेस सुरु हुन सक्छ। मतलब भाग्यफलको हिसाबले 85% राख्न सफल हुनुभएको छ। त्यसैले आज श्रावणको सोमबार हो, सबै ग्रहको साथीभाइले शिवलिङ्गमा गएर आराधना गरेर तपाईँले गरिब पाँचजनालाई कपडा दान गरिदिनु भने राम्रो हुन्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज त्यति राम्रो योग छैन, चोटपटक लाग्न सक्छ, कुनै आफन्तहरूसँग झमेला झन्झट हुन सक्छ, तपाईँ कुनै पनि यात्रामा असफल हुन सक्नुहुन्छ। मतलब भाग्यफलको हिसाबले 65% मात्रै भाग्य राख्न सफल हुनुहुन्छ। त्यसमा नि आज सोमबार दिन शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुधार हुन सक्छ। धनुपछि मकर राशि। मकर राशिको आज धेरै राम्रो योग छ। नयाँ नयाँ कामको अपर्च्युनिटी आउन सक्छ, तपाईँको आफन्तहरूसँग भेट हुन सक्छ, विवाहको छ भने विवाहको कुरा चल्न सक्छ, प्रेममा सफल हुन सक्छ। मतलब मकर राशिको आज 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि आज सोमबारको दिन शिवमा पानी हालेर कपडा दान गरिदिनु भने अझ राम्रो हुन सक्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज मध्यम खालको योग छ। तपाईँको साथीभाइहरूसँग भेट हुन्छ, जति काम गर्नु उति फल पाउनुहुन्छ। मतलब भाग्य फलको हिसाबले 70% कुम्भ राशिको साथीभाइहरू भाग्य राख्न सक्नुहुनेछ। तपाईँको नराम्रो न खराब, मतलब मध्यम खालको काम छ। मनलाई केही शान्त राखेर ठिक्क काम गर्नु भने राम्रो हुन्छ। त्यसमा सोमबारको दिन हो, शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुधार हुन सक्छ। त्यसपछि मीन राशि, 12 राशिमा सबैभन्दा पुरानो आज मीन राशि हो। मीन राशिको आज त्यति राम्रो योग छैन, चोटपटक लाग्न सक्छ, बिना कामको झमेला झन्झट आउन सक्छ, तपाईँको आफन्तहरूसँग केही डिस्कस बढ्न सक्छ, खर्चको मात्रा वात्तै बढ्न सक्छ। त्यसैले आज तपाईँहरूले केही काम गर्दा, नयाँ काम गर्दा सोच विचार गरेर गर्नुहोला। यसमा तपाईँले अझ सोमबारको दिन हो, शिवको आराधना गरेर शिव मन्दिरमा गएर पानी हालेर गरिबहरूलाई कपडा दान गरिदिनु भयो भने केही मात्रामा तपाईँको 12 मीन राशिमा सुधार हुन सक्छ। यसरी 2026 तपाईँको जुलाई 27 तारिकको राशिफल भनेर बिदा भए। भोलि फेरि 28 तारिकको राशिफल लिएर निशान ज्योतिष तपाईँहरू माझमा उपस्थित हुनेछु। तपाईँले जुन खुसी र माया दिनुभएको छ यसको लागि दिलभरै आभार व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।